दशैं भन्ने बित्तिकै नयाँ कपडा किनेर आफन्तसँग भेटघाट गरेर र मिठा मिठा परिकार पकाएर खाएर मनाउने पर्वलाई बुझिन्छ र खुसियाली मनाउने भएकै कारणले हामी सबैले ह्याप्पी दशैं भनेर यो पर्वलाई चिनिन्छ। तर यस्तो ठाउँ पनि छ हाम्रो देशमा, यस्ता गाउँहरूमा धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई दशैंको बेलामा खुसी साट्न, खुसी बाँड्न हम्मे हम्मे पर्छ। आर्थिक अवस्था कमजोर भएका कारणले या विभिन्न समस्याहरू भएका कारणले दशैं उहाँहरू मनाउन पाउनुहुन्न।
यहाँ रहनुभएका धेरै बाबु नानी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ लत्ता कपडा दशैंमा राम्रो कपडा लाएर चाहिँ टिका लाउनुहुन्छ भनेर उहाँहरूको लागि आएको छौँ। र यसै सेरोमा मेरो यता धेरैजना हुनुहुन्छ, 18-20 जना बाबु नानीहरू हुनुहुन्छ। यी नानी बाबुको योचोटिको दशैंमा चाहिँ नयाँ नाना लाउनेका लागि उहाँहरूलाई थोरै सपोर्टको लागि भनेर हामी आएको छौँ।
योचोटिको दशैंमा हामी धेरै ठाउँमा गएर धेरै दुखी पीडितहरूलाई उहाँहरूका समस्यालाई समाधान गरेर र दशैंको बेलामा मिठा मिठा परिकार किन्न, उहाँहरूलाई लाउने कपडाहरूको सम्पूर्ण व्यवस्था गरेर दशैंलाई खुसियाली बनाउने कोसिस गरेका छौँ। आज भने काठमाडौँमा रहेको एउटा संस्था जहाँ 22 जना शारीरिक र मानसिक रूपमा मनोरोगी भएका सानसाना बच्चा बच्चीहरूसँग भेटेर उहाँहरूसँग दशैंको खुसी साट्दैछौँ।
बच्चा त हो नि हजुर भन्दा त।
यो हात मिला, हात मिला।
हाई।
कतिचोटि गर्यो? कतिचोटि गर्यो?
13।
13 चोटि गर्यो। कतिचोटि गर्न सक्छ?
सबै गर्छु।
सबै गर्छ। नाच्न आउँछ?
आउँछ।
ल नाच्नु त, नाच्न नाच्न। गाउन आउँछ गीत?
आउँछ।
गाउनु त।
मायालाई चटनी
दशैंमा उहाँहरूलाई केही खुसी बनाउने कोसिस गर्दैछौँ। आजको यो भिडियो सबैले हेरिदिनु होला र दशैं सकिसकेपछि पनि हेर्ने भिडियो बनोस् यो।
अनि उताबाट खिच्नु है। नमस्कार गर्ने। ए यस्तो त होइन नि त। ल यता मिसलाई दिने है त, हुन्छ? मिस भरे मलाई पनि दिनु है। ल यता। हुन्छ हुन्छ, खिचिराख्नु पऱ्यो, म काट्दै। अर्को पनि खिच्दै हुन्छ, 15 सेकेन्ड भएपछि अर्को खिच्ने ल, हुन्छ? तपाईँको 1000 चाहिँ मलाई दिनु ल, हुन्छ? ल thank you so much है। ल बाई बाई। ल ल ल जिस्केको नि।
यहाँहरूले अर्को दशैंसम्ममा एकचोटि आफ्ना साथीभाइसम्म पुग्ने गरी लाइक, कमेन्ट, सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। र दशैंमा तात्तातो खबर र भाग्य न्यौपानेको तर्फबाट यहाँहरू स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीप्रति चाहेको सोचेको र यहाँहरूको इच्छा पुरा होस्। विजय दशमीको सम्पूर्ण नेपाली यहाँहरू तात्तातो खबरका दर्शकहरूमा शुभकामना छ। र विदेशमा बस्ने नेपालीहरूलाई पनि अझ विशेष गरी दशैं मजाले मनाउनु होला। बाध्यतावश नेपाल आउन नपाउनु हुने विभिन्न कारणवश विदेशमै पनि आफू ह्याप्पी भएर दशैं मनाउनु होला। र आजको यो भिडियो सबै नेपालीले एकचोटि पुरा हेरिदिनु होला र केही अन्य धेरै दशैंका भिडियोहरू हामी ल्याउनेछौँ, जसमा विभिन्न ठाउँमा गएर विभिन्न दुखीहरूलाई उहाँहरूको लागि खुसी बाँड्ने कोसिसमा ह्याप्पी दशैं तात्तातो खबरको साथमा सुनिता गुरुङ दिदी धेरै ठाउँमा जाँदै हुनुहुन्छ। यहाँहरूले अन्य धेरै भिडियोहरू आउँदैछन्, हेर्न नछुटाउनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला तात्तातो खबरलाई र आजको भिडियोलाई लाइक गर्न पनि नछुटाउनुहोला र पुरा आजको भिडियो सबैले हेरिदिनुहोला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। नेपालीहरूको लागि सबैभन्दा खुसीको चाड बडा दशैं आउनै लागेको छ 2076 सालको। दशैंको मुखमै केही राम्रा काम गरौँ भनेर हामी केही समय अगाडि गुल्मी गएको थियौँ। अहिले काठमाडौँमा रहेको नयाँ जीवन नेपालमा आएका छौँ। यहाँ चाहिँ शारीरिक रूपमा अशक्त, मनोरोगी लगायत धेरै पाल्ने ठाउँ हो, जुन चाहिँ यहाँहरू धेरैले चिन्नुहुन्छ होला, मित्र हाङ राई, जो चाहिँ दाम्लोले बाँधेको बाबुलाई उद्धार गरेको ठाउँ भनौँ। त्यो ठाउँमा आएको छौँ र मसँग सुनिता दिदी पनि आउनुभएको छ, जो बेल्जियमबाट नेपाल आउनुभएको, नेपालमा आएर पनि अरू भ्रमणको लागि आउनुहुन्छ। दिदी चाहिँ यहाँ सामाजिक कामको लागि भनेर आएर विभिन्न ठाउँमा गएर सहयोग गर्नुभएको छ। दिदीको फर्किने दिनभन्दा 2 दिन अगाडि चाहिँ यहाँनिर यो ठाउँमा आएर चाहिँ हामी दसैँको मुखमा उहाँहरू यहाँनिर रहनुभएका धेरै बाबु नानी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ लत्ता कपडा दसैँमा राम्रो कपडा लाएर चाहिँ टिका लाउनुहुन्छ भनेर उहाँहरूको लागि आएको छौँ। र यसै सेरोफेरोमा मेरो यता धेरैजना हुनुहुन्छ, 18-20 जना बाबु नानीहरू हुनुहुन्छ। यी नानी बाबुको योचोटिको दसैँमा चाहिँ नयाँ नाना लाउनेको लागि उहाँहरूलाई थोरै सपोर्टको लागि भनेर हामी आएको छौँ। दिदी त्यहाँनिर बसेर सेल्फी खिच्दै हुनुहुन्छ र सर त्यहाँनिर हुनुहुन्छ। र यसै सेरोफेरोमा थोरै कुराकानीसहित यो भिडियो हामीले बनाएको छौँ। दिदीलाई यहाँ बोलाउँछु, एकछिन आउनुहोस् त। ठिक छ क्यामेरा ठिक छ? दिदी आएछ अलिक, सर पनि आउनु त यहाँ है, मिस पनि आउनु न।
यसमा पानी हालेर ल।
नयाँ जीवन नेपालमा आएका छौँ। यहाँनिर 18-20 जना बच्चा बच्ची अहिले चाहिँ हामीले भेट्यौँ। अरू छुट्टी भएको कारणले गर्दा पनि जानुभएको रहेछ। उहाँहरूको लागि चाहिँ नयाँ कपडा हामीले किनेर ल्याएनौँ, केही आर्थिक सपोर्ट चाहिँ दिनु पऱ्यो, किनभने कपडाको साइज कस्तो हुन्छ के हुन्छ उहाँहरूलाई सरहरूलाई थाहा छ। दसैँको विशेषमा उहाँहरूले नै गएर किनिदिनुहुन्छ भनेर सुनिता दिदी हामी आएको। र दादासँग अलिकति कुरा गर्नु छ। दादा नमस्कार है त, दसैँ कस्तो लाग्दैछ?
नमस्ते नमस्ते। दसैँ अब धेरैजना छोराछोरीको माझमा दसैँ मलाई त सधैँ नै राम्रै लाग्छ नि, एकदमै।
राम्रै लाग्छ है। बाबु के छ खबर? नमस्कार, के छ खबर?
हजुर। ठिक छ।
यस्तोरी अनि हरेक डिप्सहरू यस्तोहरू पनि गर्न सक्दो रहेछ नि। अनि के हो रेस्लिङ खेल्ने हो पछि?
गर्छु।
मसँग भिड्ने हो?
हो।
नभिड्ने अहिले चाहिँ अलिक धुला चाहिँ है। यता मिसलाई पनि नमस्कार है त।
नमस्ते।
के छ खबर?
ठिकै छ।
दसैँ आउनै लाग्यो नि, कस्तो चलिरहेछ तपाईँको
ठिकै छ, दसैँ अब रमाइलै हुन्छ।
है? दसैँमा नयाँ नाना लाउने भनिन्छ नि, के छ नयाँ नानाको कुरा कहाँ पुग्यो?
हजुर। अब लाइन छ।
लाइन्छ है।
हजुर।
अनि दिदीलाई पनि नमस्कार है दिदी।
नमस्ते भन।
एकछिन सेल्फी नखिच्नु।
के भागे भागे गर्छु।
बाबु नमस्कार। जो मित्र हाङ भाइ चाहिँ जुन पाँचथरबाट है,
हजुर।
पाँचथरबाट।
पाँचथरबाट उद्धार गरेर ल्याएको बाबु हो, जो दिदीसँगै बस्नुभएको छ। अहिले कस्तो छ बाबुको मित्र हाङको चाहिँ?
अहिले उसले कान राम्रोसँग सुन्छ।
हजुर भाइको एउटा औँला चाहिँ त्यो टालिएको थियो नि यो।
औँला चाहिँ त्यो आगोले पोलेको छ, त्यसको चाहिँ अपरेसनै गर्नुपर्ने छ।
हजुर
अब यो जाडो महिनाको बेलामा चाहिँ अपरेसन गरौँला भन्ने हामीले योजना बनाएका छौँ।
हजुर।
अब हेरौँ कस्तो खालको अवस्था हुन्छ।
अनि जस भाइको कान चाहिँ कसरी सुन्न थाल्यो?
भाइको कान चाहिँ अलिक स्पिच थेरापी, अनि त्यस पछाडि अब यो थेरापीकै कारणबाट चाहिँ उसले कान सुन्ने खालको एउटा वातावरण बनायौँ हामीले।
हजुर अहिले जे होस् राम्रो छ।
अहिले राम्रोसँग कान सुन्छ।
जस्तै बेल्जियमबाट सुनिता दिदी आउनुभएको छ है, दिदीले चाहिँ योभन्दा पहिले गुल्मीमा हामी धेरै परिवारमा गयौँ, त्यहाँ गएर पनि यस्तै दसैँमा खुसी ह्याप्पी दसैँ भनिन्छ, तर दसैँ हुनेको लागि चाहिँ दसैँ हो, नहुनेको लागि दशा भनिन्छ नि, होइन हो कि भन्नुहोस् त। अनि त्यहाँनिर गएर पनि धेरै परिवारमा चाहिँ उहाँहरूले केही आर्थिक सपोर्ट गर्नुभयो। दिदी नेपाल आइसकेपछि उहाँका साथीहरूले पनि ए फलाना कोही दुःखी छ भने सहयोग गर्नु है भनेर सपोर्ट पनि गर्नुभएको थियो। आज केही आर्थिक रकम चाहिँ यो ठाउँमा आएर हामीले बुझाउन पायौँ। एकदमै खुसी लागेको छ। योभन्दा पहिले पनि म आएको थिएँ। यो काम साँच्चै नै उदाहरणीय काम गर्नुभएको छ। विशेष धन्यवाद त उहाँहरूलाई त मैले अन्तरात्मादेखि धन्यवाद दिन्छु। लाली पाउडर लाएर टिकटक बनाउने उमेरमा यसरी बच्चा बच्चीलाई हेर्नुभएको छ कि टिकटक पनि बनाउनुहुन्छ? ए बनाउनु भएको छैन है।
छैन, बनाएको छैन। हजुर।
कस्तो छ अहिलेको बाबु नानीहरू कतिजना हुनुहुन्छ अहिले यहाँले चाहिँ?
अहिले चाहिँ हामीसँग 18 जना छन्, 2 जना घर गएको छन्।
18 जना है। कतिजनाले केयर गर्नुहुन्छ यहाँनिर?
छौँ 5-6 जना।
5-6 जना हुनुहुन्छ है।
हजुर।
सर यो पुरानो ठाउँमा पनि म थिएँ, अहिले नयाँ ठाउँमा आउनुभएको छ, यहाँ चाहिँ कस्तो भइरहेछ?
यहाँ ठिक छ एकदम। अब अहिले हामीसँग त्यहाँबाट सरिकन मित्राङसँग 9जना बच्चा थपिएर हामीसँग अहिले हाल टोटल बच्चा चाहिँ हामीसँग 29जना बच्चा हुन्।
29 जना है।
29जना बच्चामा तपाईँको 9जना चाहिँ दिउँसोको डे केयरमा आउने बच्चा, अनि 20जना चाहिँ यहीँ बस्ने बच्चा हुन्।
हजुर
20जनामा अहिले यो दसैँको बेलामा कोही आफन्त हुनेहरूले, बुवा आमा हुनेहरूले लिएर जानुहुन्छ र 2जना बच्चा चाहिँ गइसक्यो।
हजुर।
अनि अहिले हामीसँग यहाँ 18जना छन् हामीसँग बच्चा।
जस्तै दसैँभरि तपाईँहरूसँगै मनाउने, दसैँ बसेरै मनाउने चाहिँ कतिजना बच्चा बच्ची हुनुहुन्छ
अब यी त सबै दसैँ आफैसँग मनाउने हुन् यिनी सबै।
है? हजुर।
अब यसमा तपाईँको कस्तो छ भने अब दसैँ एक किसिमले हेर्ने हो भने रमाइलो पनि हो, अब अर्को किसिमले हेर्ने हो भने अलिकति यो दसैँ दशा जस्तो पनि हुन्छ हामीलाई। अब यो बेलामा खर्च अलिक बेसी बढ्ने, अब सोच्दै थियौँ हामीले पनि उपायहरू केही निक्लिला भनेर सोच्दै थियौँ। अब तपाईँ आउने खबर नै हिजो हाम्रो लागि एकदमै खुसीको कुरा थियो। हामीले सरसल्लाह पनि गऱ्यौँ यो विषयमा, भाग्य सर आउँदै हुनुहुन्छ भनेपछि यसपालि हाम्रो दसैँ राम्रै हुन्छ भन्ने खालको त्यो खालको अवस्था पनि।
दिदी आउनुभएको छ। अब कति धेरै नेपालीहरू पनि तपाईँकोमा आउनुहुन्छ होइन। यो मिठो मसिनो भन्छ नि, अब हुन त लाखौँको कपडा पनि हुन्छ होइन, हजारौँको पनि हुन्छ, सयको पनि हुन्छ होइन। 2000मा आउला पनि, आएन भने सरले थप्नुहुन्छ होइन। दिदी पर पर्सन उहाँहरूलाई दिँदै जाउँ है त, हुन्छ। दिदी यहाँ आउनुभयो, कस्तो लाग्यो यहाँ आउँदा चाहिँ?
एकदम धेरै खुसी लाग्यो।
खुसी लाग्यो है। तपाईँ त आएर फोटोसोटो खिच्न थाल्नुभयो, यस्तो ठाउँहरूमा आएर धेरै ठाउँमा जानुभयो होइन। यहाँ चाहिँ जस्तै अब तपाईँलाई थाहा नहुनसक्छ, जो मित्रहाङ जस्ता भाइहरू धेरै पाल्नुभएको छ, हेर्नु न यी 18, 20, 25 वर्षका नानीहरू यसरी दुःख गरेर गर्नुभएको छ है, होइन त? हो कि भन्नुहोस् त, खुसी लाग्यो लागेन यहाँनिर?
खुसी लाग्यो,
अब नेपाल फर्किनेबाट विदेश जाँदै हुनुहुन्छ, दिदीसँगको यो लास्ट भिडियो योचोटिको बसाइमा है, समग्रमा यो बसाइ कस्तो भयो तपाईँको?
धेरै राम्रो भयो,
तपाईँ नेपाल आएर आफन्तसँग भेट्नु भएन, तर यसरी धेरै दुखी भाइहरू बहिनीहरूसँग भेटेर विभिन्न गाउँ गाउँमा जानुभयो, विभिन्न ठाउँमा जानुभयो है, रमाइलो त भयो होला नि है।
एकदम रमाइलो भयो, एकदम
यो सम्झिने योग्य नेपाल भ्रमण हो कि बिर्सिहाल्ने भ्रमण भयो तपाईँको लागि
जिन्दगीभर सम्झिने सम्झिने।
है? के उताबाट क्यामेरा समात्ने हो क्या? भाग्य न्यौपानेको माइक समात्ने हो? ल है त, हो एकछिनपछि है त, एकछिनपछि।
अनि म अलिकति थोरै थपेँ।
अँ हुन्छ।
अब कतिपय बच्चाहरू त हामीसँग घर कहाँ, के जात, कहाँबाट आयो भन्ने पनि छैन क्या।
हजुर।
अब त्यो भएर पनि दसैँमा पनि हाम्रो चाहिँ छुट्टी छैन क्या।
ए
हामी चाहिँ अब दसैँ पनि बाँडेर एकजना गएर अर्कोजना आएर फेरि एकजना गएर त्यो तरिकाले हामीले चाहिँ दसैँ मनाउँछौँ।
हजुर,
अब त्यसमा तपाईँ आइपुग्नु भएको छ, यो मात्र तपाईँको उपस्थिति हेर्न सुरुदेखि नै तपाईँले चाहिँ हामीलाई श्रोता सामु पुर्याउनु भएको छ। अझ एकचोटि अझ नजिकबाट पुर्याउनुहुन्छ भन्ने हाम्रो यो सम्पूर्ण टिमको एकदम आशा छ। त्यो विषयमा हामी पछि बसेर पनि सल्लाह गरौँला।
पक्कै पनि हुन्छ, पक्कै पनि हुन्छ।
अनि अर्को कुरा त अब यो चाडमा यस्तो ठाउँमा अब हामीले यिनीहरूलाई एक किसिमका चाहिँ भगवान् हुन् भनेर सेवा गरिरहेछौँ। यस्तो ठाउँमा आएर हाम्रो सुनिता दिदीले सहयोग गर्नुभएको छ।
दिदीसँग नि अरू धेरै जहाँ साथीहरू पनि हुनुहुन्छ होइन। दिदीले चाहिँ भर्खरै राजकोटको लागि पनि कति ठुलो रकम सपोर्ट गर्नुभएको छ, अरू धेरै कामहरू गर्नु छ। दिदी अभियान चाहिँ एउटा मात्रै चलाउनु भएको थियो, अरू चाहिँ नेपाल आउँदाखेरि म यता जान्छु है भनेर फेसबुकमा स्ट्याटस राख्दा पनि दिदीलाई विश्वास गर्ने धेरै हुनुहुन्छ, सबैको मन जित्नु भएको छ है दिदी।
अब
अनि दिदीको श्रीमान हुनुहुन्छ नारायण धिताल, उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, मिठो स्वर छ, सामाजिक काममा दिनरात लागि पर्ने है।
एकदमै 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 खुसी लाग्यो।
उहाँलाई पनि दुवैजनालाई धन्यवाद है त,
अब यो हामीले सुरुवातको एउटा आशा गरेका छौँ। सुनिता दिदीलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामीलाई सम्झिनुहुन्छ होला। यी हामीले संस्था चलाएर बसेका छौँ, हाम्रो मात्रै यो दायित्व हो भनेर हामीले पनि अहिलेसम्म बुझेका छैनौँ। हामी सारा नेपाली जस्तै हाम्रो भाग्य सरले गरेको योगदानहरू व्यक्ति व्यक्ति बिचमा व्यक्ति व्यक्तिलाई उद्धार गरेर ल्याएर व्यक्ति व्यक्ति बिचमा पुर्याउनु भएको छ। एकचोटि सुनिता दिदी जस्तो धेरै मान्छेहरूलाई, मनको एकदमै धनी मान्छेहरूलाई एउटा यस्तो खालको टिममा पनि सहायताको लागि आह्वान गरिदिनु होला भनेर म अनुरोध गर्छु भाग्य सरलाई।
अनुरोध गर्नुहुन्छ
सायद अब हामीले सके जति राम्रै गर्छौँ, यसमा भगवान्को पनि साथ छ, भाग्य न्यौपाने सरको पनि साथ छ भनेपछि सायद हामीलाई कुनै त्यस्तो खालको कष्ट नआउला भन्ने आशा पनि गरेका छौँ।
पक्कै पनि। ल एकदमै तपाईँ सबै, तपाईँ लगायत 22-30 जनालाई दसैँको शुभकामना है। दिदी यो रकम हस्तान्तरण गरौँ होला, किनकि पानी पर्न आँट्यो है। र दसैँको यो हाम्रो भिडियो अन्य पनि आउनेछ, दर्शकहरूलाई पनि दसैँ स्वदेश विदेश जुनै देशमा बसे पनि दसैँको शुभकामना छ। तातो खबरलाई यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। धेरै भिडियोहरू अर्को दसैँसम्ममा अझ राम्रा ल्याउने कोसिसमा छौँ। यो दसैँसम्म भएका गल्तीहरूलाई सुधारेर अर्को दसैँमा अझ राम्रा राम्रा काम गर्ने कोसिसमा छौँ। माया साथ सपोर्ट यसरी नै रहोस् सबैलाई, विशेष गरी विदेशमा बस्ने नेपालीलाई दसैँ अलिकति खल्लो हुनसक्छ, परिवारसँग बसेर आशीर्वाद लिएर टिका लगाएर आफन्तकोमा गए जस्तो परदेशमा बसेर त्यसरी दसैँ हुँदै हुँदैन। त्यही पनि आफ्ना साथीभाइसँग बसेर मिलेर राम्रो मिठो मसिनो खाएर दसैँ मनाउनु होला, तिहार मनाउनु होला, छठ मनाउनु होला। यहाँहरू सबैलाई दसैँको शुभकामना। किनभने।
नेपालमा भन्दा पनि नेपाल बाहिर चाहिँ तातो तातो खबर धेरैले हेर्नुहुन्छ, त्यस कारणले यहाँहरू सम्पूर्णलाई दसैँ शुभकामना छ। दिदी यो रकम सबैलाई 2-2 हजार दिएर चाहिँ होइन,
नेपालमा पनि तातो खबर धेरैले हेर्नुहुन्छ।
एकदमै धेरैले हेर्नुहुन्छ, फेरि नेपालमा हेर्नुहुन्न भन्नको होइन है। सेकेन्ड स्टार्ट ल दिनु।
खिच खिच खिच।
1000, अर्को हजार, ए 2000 भइसक्यो ल ठिक छ। अर्को यता बाबु, यो बाबुलाई दिँदा हुन्छ दिनु
त्यसले त च्यातिन्छ।
त्यसले च्याप्छ च्याप्छ।
त्यहाँ छ। त्यसो भए उहाँको साटो मिसलाई दिनु, मिस बाबुको 2000 है त। यता बाबुलाई के हेर ल बाबु 2000, 1000, 2000।
यसलाई पनि दिँदा हुन्छ।
ल नमस्कार मिस भन्ने। ल यतापट्टि बाबुलाई, अनि उतापट्टि खिच्नु है, नमस्कार गर्ने। ए यस्तो त हुन्न नि त। ल यता मिसलाई दिने है त, हुन्छ मिस भरे मलाई दिनु है। ल यता हुन्छ हुन्छ, खिचिराख्नु पऱ्यो म काट्दै, अर्को पनि खिच्दै हुन्छ, 15 सेकेन्ड भएपछि अर्को दिनु ल हुन्छ। तपाईँको 1000 चाहिँ मलाई दिनु ल हुन्छ। ल thank you so much है। ल बाई बाई। ल ल जिस्केको नि। ए यता यता ल ल यता यता उहाँलाई आउँछ
यता बस न, यता आउँछ तिमीलाई, यहाँनिर गर्नु ल, तिमी पनि त्यहीँ बस, आउँछ।
जुम गरेर गर्दा हुन्छ है। ल एकदम जुम, म नि जुम।
जुम गरेर छेकिन्छ, फेस चाहिँदैन।
फिक्सर पनि चाहिन्छ।
दुई हातले खिच।
यता बाबुलाई पनि एकदम जुम है,
दिदी समाधान, दुई हातले समाधान।
एकदम दुईटा हात्ती समात्न गाह्रो हुन्छ नि।
नमस्ते गर है, नमस्ते
नमस्कार गरिदिने। ए ल है त,
च्याप्छ च्याप्छ।
दाइ तपाईँ छोडिदिनु।
दिदी तपाईँ समातिदिनु।
राजन दाइ
ल यता यता दिदी समातिदिनुहुन्छ उहाँले च्यातेँ ल उहाँलाई दिनु। बिचरा
कोही छुट्ला नि फेरि, लुगा छुट्ला फेरि।
कोही नछुटोस् कोही नदोरियोस् है डाइलेक्ट।
यता यता।
ल उहाँलाई ल अर्को नमस्कार नमस्कार।
नमस्ते गरिदियो शिशिर, नमस्ते गरिदियो।
ल मलाई दिनु ल यो पैसा चाहिँ हुन्छ। ल बाई बाई।
यहाँभित्र यता
भित्री बाबुलाई पनि बोलाउनु तान्नुपर्छ।
सर यता यो माइकललाई निकाल्नु न।
मिस माइकललाई निकालिदिनु।
ए
अब मिसलाई दियो हुन्छ कि?
मिसाइदिए हुन्छ।
माथि छ एउटा,
मिसलाई दियो हुन्छ, नत्र होइन भाइको हातमा दिए पनि हुन्छ, अनि बाँकी माथि रहेको बाबुलाई चाहिँ मिसलाई दिनु हुन्छ।
को बाँकी रह्यो?
ल
राम्रो लुगा किन ल बाबु, ल।
राम्रो लुगा किन होइन, राम्रो लुगा किनिदिनु ल मिस है, मिस राम्रो लुगा किनिदिनु है भन्ने हो।
ल
ल अब यो 2000 कति छ यहाँ? 1 2 3 4 5 6 2 यो भएछ दोहोरिएछ, यो मिसलाई सहित गर्नु न। ल तपाईँहरूलाई बाँकी हुन्छ नि।
मिसलाई सहित।
मिस पनि राम्रो कपडा किन्नु ल। जम्मा 36,000 थियो होइन, 18 जनामा कहाँ कहाँ दोहोरियो कहाँ छुट्यो होइन, यो उहाँलाई हस्तान्तरण माथि छन् बच्चा बाँकी चाहिँ है त। ल एकदमै ल thank you so much है त।
ल तपाईँलाई।
टोटल कति पैसा हो?
जम्मा 36,000 चाहिँ जो सुनिता दिदी र उहाँका साथीहरू मिलेर नयाँ जीवन नेपालमा दसैँमा खुसी बाँड्नका लागि उहाँहरू आउनुभएको छ। दिदी लगायत दिदीका साथी र विशेष धन्यवाद नारायण धिताल दादालाई, किनभने बिजी हुँदाहुँदै पनि उहाँले फेसबुकमा रहेर अपडेट गराउनु भयो, दिदीहरूले पर्सनल हेल्प गर्नुभयो, सबैलाई अन्तरात्मादेखि धन्यवाद। र सबै यो जहाँ रहनु भने उहाँहरूले सहयोग गर्नुहुने र बाबु नानीहरूलाई पनि दसैँको शुभकामना र दर्शकलाई पनि।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।